हाई एभ्रिवान, नमस्ते, सेवा। अनि मेरो युट्युब फ्यामिलीहरूको हालखबर के छ त? म चाहिँ एकदमै सन्चै छु है। अनि त्यहाँदेखि अहिले अब तिन चार दिन भयो भ्लग नहालेको। सो गाइजहरू, अहिले म भ्लग बनाउन गइरहेको छु। अनि अहिले चाहिँ बर्खा लागेर पुरा पानी परेको परै छ, पानी परेको परै छ हो। अनि त्यसपछि खासै अब भिडियो बनाउन पाएको छैन नि त, भिडियो बनाउन पाएको छैन। अनि अहिले चाहिँ अब म 3-4 दिन भयो, त्यही भएर म भ्लग नहालेको 3-4 दिन छ्या के भएको जिब्रो आज भ्लग नहालेको 3-4 दिन भयो। सो गाइजहरू, आज म भ्लग बनाउन गइरहेको छु है। अब आज चाहिँ म के को भ्लग बनाउँदैछु, किन बनाउँदैछु, कस्तो बनाउँदैछु भन्दाखेरि चाहिँ म आज चाहिँ मलाई सब्जी सिस्नो खानु मन लाग्यो साथीहरू। गाउँमा बसेर सिस्नो त खानु पऱ्यो नि होइन, सिस्नो खानु परेन त, एकदमै राम्रो चिज हो नि त। सो गाइजहरू, अब चाहिँ म सिस्नो टिप्नको लागि जान लागेको छु। अब मेरो यहाँनिर मेरो घरमा चाहिँ खासै सिस्नो छैन होइन, 2 बोट छ। अस्ति मैले टिपेर खाइहालेँ, अनि अहिले चाहिँ खासै छैन। अब माथि मूल घरमा जानुपर्छ है साथीहरू सिस्नो टिप्नुको लागि। अनि मूल घरमा चाहिँ सिस्नो छ, अनि म मूल घरमा सिस्नो टिप्नु जाँदैछु साथीहरू। नि बेलुकाको सब्जी चाहिँ मेरो सिस्नो हुनेछ, सिस्नो साथीहरू, सिस्नो मजाले पकाएर खाने हो साथीहरू। अनि के गर्ने होइन, गाउँघरमा यस्तै छ, भ्लग नबनाएर 3-4 दिन ग्याप भइसकेको छ। आज चाहिँ म यस्तै भए पनि भ्लग बनाउन गइरहेको छु साथीहरू। डालो र चिम्टा लिएर म सिस्नो टिप्न जाँदैछु है त। Let's see, अब म लागेँ मूल घरको बारीतिर म जान्छु सिस्नो टिप्नु। औ के गर्नुभएको? घाँस काट्नुभएको? ए म त माथि सिस्नो टिप्नु जाँदै गरेको हौ, खानु नि भरे सब्जी। अँ यहाँनिर भिडियो बनाउँदै गएको 3-4 दिन भयो कि भिडियो नबनाएको, अनि त्यहाँदेखि भिडियो बनाउँदै जाँदै गरेको नाना। कति भारी घाँस काट्नुभयो?
पानी परेर बस्दा बस्दा भर्खर यहाँ रुममा बसेको
लड्नुहुन्छ है, बिस्तारै जानु है। ल ल म गएको सिस्नो टिप्नु। ल साथीहरू, तल्लो घरको नाना, मेरो जेठानी नाना होइन, तल्लो घरको जेठानी नाना चाहिँ घाँस काट्दै हुनुहुन्छ रहेछ। अहिले पानी परेर होइन, यत्रो कस्तो ठुलो पानी परेको थियो, अनि रहेर अहिले चाहिँ अनि हल्का काम गर्नेहरू काम गर्दैछ। मेरो त के काम छ, केही काम छैन। सो गाइजहरू, म चाहिँ अनि जाँदैछु सिस्नो टिप्नु। भरे चाहिँ मजाले सिस्नो पकाएर खाने हो साथीहरू। आज चाहिँ सिस्नोको सब्जी दाल, सिस्नोको दाल। अनि त्यहाँदेखि अब म जान्छु। अहिले म टिपेको थोरै थोरै देखाउने नै छु साथीहरू, हेर्नुहोला है त। हात पनि गल्यो, मोबाइल पक्रेर बानी हराइसकेछ हौ साथीहरू 3-4 दिनमा के भएको। पानी रहेपछिको मौसम यस्तो छ गाइजहरू, नदेखेको मौसम देखाइ इन्दु राई भ्लगले भन्नुहुन्छ होला गाइजहरू। के गर्ने होइन, थोरै थोरै भिडियो बनाउनु पर्यो आज चाहिँ भनेर म। अनि मलाई सिस्नो सब्जी पनि खानु मन लागिरहेको थियो ठ्याक्कै। यहाँ माथि जाँदैछु है बारीमा, म मूल घरको बारीमा सिस्नो टिप्नु जाँदैछु। म टिपेर लिएर खाने हो, म एक्लै छु, एक्लैलाई त थोरैले नै पुगिहाल्छ। अनि त्यहाँदेखि म सिस्नो टिपेर चाहिँ मूल घरमै छोडिराख्छु। अनि त्यसपछि माथि मेरो जेठानी साइलीकोमा डुल्नु जान्छु साथीहरू। डुल्नु डुल्नु काम छैन, डुल्नु परेन त। आयो उफ उफ उफ, अलिकति उकाली उकाली छ, यस्तै हो साथीहरू होइन। सास बढ्ने बानी हटेको छैन अहिलेसम्म। गाउँमा बसेको एक महिना भयो गाउँमा बसेको, तर सास बढ्ने बानी हटेको छैन। कहिले हट्छ होला त? छिटो छिटो हटे त मजा हुन्थ्यो होला। यस्तो उकालोमा हिँड्नु पर्ने। हेर्नुहोस् न गाइजहरू, मलाई कस्तो गाह्रो भइरहेछ साइज, ए सास बढेर। अब म मूल घर आइसकेँ साथीहरू सिस्नो टिप्नको लागि। दाजु नानाहरू हुनुहुन्छ कि छैन हेरौँ। घरमा को को हुनुहुन्छ त भन्दाखेरि छैन। कता हुनुहुन्छ हौ? भिडियो बनाउँदै बनाउँदै सिस्नो टिप्न आएको, आज चाहिँ अलिकति सिस्नो खानु पऱ्यो भनेर। लसुन केलाउनु भएको?
अस्ति अस्ति त्यो गरेको कि कुही जानु आँट्यो। अनि हेर्नु न भर्खर
ल यो फेदैमा जरा काटेको त बिग्रिँदैन,
बिग्रिँदैन नि त, जरा काट्नु पो पर्छ बहिनी। यो जराले पो त असर गर्छ त, पचाउँछ।
बस्दै गर्नु है नानाहरू।
ल ल अहिले।
अलिकति अलिकति सिस्नो टिप्नु पर्ला। अस्ति यसैबाट सिस्नो खानु भनेको के भएको भएको काम पनि छैन। अनि म चाहिँ लागि सिस्नो टिप्नु। दाजु नानाहरू चाहिँ लसुन छेपी खेलाउँदै। अँ नाना सबै मिसाउने नि। दाजु नानाहरू चाहिँ लसुन छेपी खेलाउनु हुँदो रहेछ। म चाहिँ अब सिस्नो टिप्छु। ल हेर्नुहोस् है त, म देखाउँछु सिस्नो सिस्नो सिस्नो। ए हिजो अस्ति भर्खरै नानाले टिपेर इलाम पनि पठाउनु हुँदै थियो। अनि त्यहाँदेखि अब म अलिअलि टिपेर लान्छु अनि खान्छु। ल साथीहरू, म अब सिस्नो टिप्छु है त। सिस्नो सिस्नो सिस्नो, पानी पर्दैछ साथीहरू, सिस्नो टिप्नु पनि अलिक नदेला जस्तो छ। पानी साथीहरू पानी पर्दैछ। म के भयो मेरो क्यामेरा के भयो? What is this, what is this? साथीहरू सिस्नो टिप्नु थालेको, पानी पर्नु थाल्यो। ला अब म छिटो छिटो टिपेर कुद्छु। वर्ष भर्खर यति टिप्दैछु साथीहरू, पानी पर्नु थाल्यो। सिस्नो देखाउँदा मेरो अनुहार काटिँदो रहेछ। ए साथीहरू क्यामेरा राख्ने ठाउँ नभएर हो गाह्रो भयो। अनि अब साथीहरू अघि पानी एकछिन परेर सिस्नो टिपेको भिडियो मैले देखाउन पाइनँ साथीहरू। सिस्नो टिपेर चाहिँ यति बनाएको छु मैले। अनि म एक्लैलाई त यतिले नै पुग्छ साथीहरू। अनि अब चाहिँ म निस्किन्छु। हाम्रो लेकमा चाहिँ आलु मकै यतिको भएको छ है साथीहरू, एकदमै लेक हो नि त, त्यही भएर अलिकति ढिलो हुन्छ। देख्न सक्नुहुनेछ हजुरहरूले यहाँनिर। अनि यस्तै यस्तै छ। अब के भन्छ यहाँनिर रायो साग, रायो साग यहाँ रहेछ साथीहरू। म टिप्छु एउटा एउटा यहाँनिर। म एक्लैलाई त हेर्नुहोस् है त, म बारी बारी हिँडेर टिप्छु। मूल घरको बारीमा बारी बारी हिँडेर साग टिपेर खाने हो। यो चाहिँ बर्खे साग हो साथीहरू, यस्तो मिठो हुन्छ। अनि कता कता रहेछ हेरौँ है त। साग साग रायो साग यहाँनिर रहेछ। यहाँ राखिराख्छु म नि, यता खोज्नु जान्छु। यहाँ पनि रहेछ। कता कता छ बारीमा रायो साग गाइसहरू देख्न सक्नुहुनेछ। यहाँ पर अघि कहाँ देख्दै थिएँ, हराइगयो क्या हौ। मैले यहाँ पर अघि देख्दै थिएँ। यहाँनिर फुलिसकेको छ, यो पनि टिपेर लान्छु म। यहाँनिर छ साथीहरू, उहाँ पनि रहेछ, उता पनि रहेछ, उता पनि रहेछ साथीहरू, रहेछ रायो साग। म एक्लैलाई त होइन पुगिहाल्छ नि थोरैले नै। यो के गर्नु अब, आलुसँग मिसाउनु पर्छ अनि खानुपर्छ साग। यहाँ मुनितिर रहेछ, म भरे भोलि मेरै ढडिया भन्ने जस्तै नि साथीहरू टिप्दैछु है। अब यहाँनिर यो पनि म भाँच्छु, मैले यो पनि भाँचेँ। मेरो चाहिँ धमाधम सब्जी खोजाइ हुँदैछ साथीहरू। सिस्नो टिपिसकेर रायो साग बारीमा हेर्दैछु, खोज्दैछु, टिप्दैछु। अनि त्यहाँदेखि अघि सिस्नो टिपेको भिडियो बनाउँदा चाहिँ पानी पऱ्यो हो, अनि मोबाइल राख्ने ठाउँ पनि थिएन, पानी पनि पऱ्यो। अनि त्यहाँदेखि मैले हतार हतार अलिकति टिपेँ, अनि त्यहाँदेखि पानी पनि रह्यो। अनि अब म ठिक्क भयो मेरो सब्जी, अब म जान्छु। अब मेरो यो सब्जीहरू मूल घरमै छोडिराख्छु। अनि छोडिराखेर जेठानी साइली, मेरो जेठानी साइलीकोमा, जेठाजु साइलाकोमा जान्छु म। अनि म त्यहाँ पुगेर फेरि यता यतै फर्किन्छु साथीहरू। ल मेरो आजको सब्जी कस्तो देखाम भनेको कता हौ, कता हौ, कता उज्यालो आउँछ हौ गाइजहरू। मेरो सब्जी देख्न सक्नुहुनेछ, मेरो सब्जी। पानी पऱ्यो फेरि पनि साथीहरू, एकैछिन पानी परेको नि। कता कता हौ भिडियो पनि अनुहार सनुहार काटिँदैछ, म निस्किँदैछु। ल साथीहरू, मेरो सब्जी यहाँ राखिराखेर म चाहिँ उकाली लाग्छु। पानी परेर कस्तो हत्तु हैरान दगुर्दा दगुर्दा। ओह गले। दामी गुलाब फुल, रातो र सेतो। पानी पऱ्यो साथीहरू, म कुद्छु। मेरो जेठानी शैलीमा जाँदै गरेको। छ्या कस्तो यो पानी त एकछिन रहन्छ एकछिन रहन्छ, आउँछ फेरि। आया गुलाब फुल रातो र सेतो हजुरहरूलाई देखाउँदै थिएँ, पानी आएर कुदै फेरि पानी रह्यो। साइलु रक्सी पाक्यो? पाकेन पाकेन, चाखौँ चाखौँ।
पाकेन पाकेन
पहिला हाम्रो प्रतिशाले त्यसो भन्थ्यो नि, पाक्यो कि पाकेन भनेको, पाकेन पाकेन। आमामा गुलाब फुल देख्न सक्नुहुन्छ गाइसहरू यहाँनिर कस्तो दामी।
प्रतिशाले गाइसहरू गुलाब फुल मजाले फुलिराखेको अवस्था।
उतल पनि देखाएर आउँदै थिएँ, पानी परेर कुदेको फेरि रह्यो। धेरै दिन भयो, 3-4 दिन भयो भ्लग नहालेको। अनि सिस्नो टिपेको भ्लग बनाऊ भनेको त के पानी परेर सोहोर
सिस्नो टिप्नु भयो? सोर्छ।
अलिकति टिपेको भ्लग बनाऊ भनेको टिप्दै गरेको। आमामा के पानी परेर फेरि फोन राख्ने क्यामेरा राख्ने ठाउँ नभएर खास बनाउँदै बनाइन नि, टिपिसकेको चाहिँ थोरै बनाएँ।
अन्त सिस्नो काटेको ए
देख्न सक्नुहुनेछ गाइजहरू, मेरो जेठानी नाना चाहिँ एकदम फुल लभर हो नि त। यी कस्तो दामी फुल देखिरहेछ, दामी दामी।
फुल लभर एकदम, फुलहरू पुरा।
होइन यो यस्तो त ए यो चाहिँ मेरोमा फुलिरहेको छ।
एउटा तपाईँले कहाँदेखि बिउ ल्याउनु भयो कि यहीँदेखि लानु?
यो यहीँबाट लगेको जस्तो लाग्छ, यहीँबाट लगेको अस्तिनिर। अनि यो खालको चाहिँ यो चाहिँ लैजाउँ भनेको, यो चाहिँ छैन जस्तो लागेको छ।
मेरो यो नि सार्नु अब यो फुलिसकेपछि सार्नु पर्ने छ त्यो त छैन।
अनि
अब यो चाहिँ पछि फुलेपछि हेर्नु न,
कस्तो दामी फुल्दा त नि नाना, फुल त कस्तो राम्रो देखिने
फुल्दा त राम्रो। यहाँ पानी अलिक हालेको छैन, पानीहरू हाल्नु
पानीहरू हाल्दाखेरि। अस्ति हामी जेठान देउरानीले खोजेर ल्याएको फुल चाहिँ यहाँ रोप्नु भएको छ मेरो नानाले, देख्न सक्नुहुनेछ गाइजहरू। अब यो फुलहरू पछि यहाँ माथि एकदमै पक्की घर बन्दैछ साथीहरू। त्यहाँनिर यो फुलहरू सारेर चाहिँ यस्तो दामी हुन्छ, देख्न सक्नुहुनेछ। हुन त यो 4-5 वर्ष भइसकेको फुल हो नि नाना, र पनि राम्रो छ।
भइसक्यो।
पछि सारेपछि त कस्तो दामी देखिन्छ।
सारेपछि झन् राम्रो हुन्छ। सारेपछि
अनि को को आर्किड फुल चाहिन्छ आउनु होला, यहाँनिर म देखाउँछु यता आर्किड फुल पनि। आजको मेरो कन्टेन्ट चाहिँ यस्तै यस्तै अरे भिडियो। 3-4 दिन भयो भ्लग नहालेको, त्यही भएर यस्तै यस्तै आजको मेरो कन्टेन्ट छ साथीहरू। सिस्नो टिपेको पनि बनाउँ भनेको पानीले बनाउन पाइनँ। अनि ठिकै छ, के गर्ने होइन, यस्तै भने हेरिदिनु होला, माया गरिदिनु। ल साथीहरू देख्न सक्नुहुनेछ मेरो सिस्नो पाकिसकेको छ आज। अनि सिस्नो टिप्दै गरेको भिडियो बनाउन चाहिँ पानीले गर्दा मैले बनाउन पाइनँ साथीहरू। थोरै त्यो टिपेको चाहिँ देखाएकै छु होइन। अनिदेखि पकाएको पनि, पकाउँदै गरेको पनि भिडियो मैले कस्तो बिर्सेछु हो। अनि अहिले यहाँ पाकिसकेर देखाइरहेको छु हजुरहरूलाई होइन। मैले चाहिँ केही नमिसाइकन सिस्नो मात्रै पकाएको, यहाँनिर मैले केही हालिनँ, सिस्नो मात्रै एकदमै खानु मन लाग्यो नि त, केही मिसाइनँ मैले, एकदमै सिस्नो प्योर सिस्नो मात्रै खानु मन लागेर यहाँनिर पकाइसकेको छु साथीहरू। ल छोपी पनि दिएँ। अब यहाँनिर पानी तात्दैछ साथीहरू। अनि अब एकछिनपछिबाट खाना बसाउँछु। अनि एकदमै पानी परिरहेको छ, पानी परिरहेको छ साथीहरू, मौसम यस्तो छ पानी अहिले भर्खरै अलिअलि रह्यो पानी, पानी एकदम परिरहेछ गाइसहरू, देख्न सक्नुहुनेछ के गर्ने हो। अघि सिस्नो टिप्दा पनि यस्तै पानी परेर मैले भिडियो बनाउन पाइनँ। अनि देख्न सक्नुहुन्छ यतातिर घरमा चुल्हामा होइन, घरमा चुल्हामा बसेपछि ऊ के भन्छ खरानी खरानी हुन्छ नि त, यी खरानी खरानी देख्न सक्नुहुन्छ साथीहरू। अनि मेरो चाहिँ के भन्छ अब चौका पनि बनाएको छुइनँ नि त, बनाउनु पर्ने, कहिले बनाउनु सोचिरहेको छु, चौका पनि बनाएको छुइनँ। तिन चुल्हामै भात सब्जी गरिरहेको छु होइन। आमामा धुवाँ भएर अनि त्यहाँदेखि धुवाँ खरानी उडेर धुवाँ भएर आँखा यस्तो भइरहेछ। अनि त्यसपछि चाहिँ अब के हो, अनि त्यसपछि चाहिँ अब चौका पनि बनाउनु भनिराखेको, कहिले बनाउने हौ साथीहरू। धुवाले भात सब्जी पकाउँदा चौकामा चाहिँ अलिक धुवाँ हुँदैन नि त, सुधारिएको चुल्हा बनाउँदा। पहिला पनि मैले त्यस्तो बनाएको थिएँ घरमा नबस्दाखेरि, मुसाले सबै भत्काइदिएर चाहिँ हामीले भत्काएको थियौँ। फेरि अब अहिले त घर आइसकेको छु, अब मलाई चाहिरहेछ।
साथीहरू आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै भयो। सिस्नो टिपेको चाहिँ एकदमै म भिडियो भ्लग देखाउनु पर्ला सिस्नो टिप्दै गरेको भनेर सोचिरहेको थिएँ। अनि त्यहाँदेखि सोचिरहेको थिएँ पानीले गर्दा मैले बनाउन पाइनँ। अनि अहिले अब भिडियो इन्ड गर्न गइरहेको छु होइन। 3-4 दिन भयो भिडियो नहालेको, अनि आज चाहिँ फेरि भिडियो मैले बनाइरहेको छु भन्दै आजको यस्तै भए पनि हेरिदिनु होला है गाइजहरू, माया गरिदिनु होला भन्दै bye bye, see next vlog है त। अर्को भ्लगमा भेटौँला।